शब्दको शक्ति। तपाईँ आफ्नो बच्चाका लागि प्रशंसाका शब्द प्रयोग गर्नुहोस्। सुत्नु अघि बच्चाका लागि सास भर्ने किसिमका शब्दहरू, उसलाई प्रेरणा दिने किसिमका वाक्यहरू भन्ने गर्नुहोस्। यसले बच्चामा आत्मविश्वासको विकास हुन्छ, उसभित्र हीन भावनालाई हराउँदै जान्छ। साथै तपाईँ राति सुत्ने बेलामा र बिहान उठेपछि एकपटक आफ्नो लागि सकारात्मक कुरा भन्ने गर्नुहोस्, जस्तै म जिनियस छु, म एक सफल मानिस हुँ, ममा अपार सम्भावना र सामर्थ्य छ, म एक खुसी र सुखी मानिस हुँ, म आफूलाई धेरै प्रेम गर्छु, म आफूले चाहेको हरेक कुरा प्राप्त गर्न सक्षम छु। शब्दको प्रयोगलाई खेलाँची ठान्ने भुल नगरौँ। शब्दहरू जब निस्किन्छन् तिनीहरूले आफ्नो कार्य सुरु गरिसकेका हुन्छन्। यदि तपाईँ आफ्नो अवचेतनालाई विश्वास लिएर भन्नुहुन्छ, अन्तरात्माबाट केही बोल्नुहुन्छ भने त्यो वास्तवमै पुरा हुन्छ। हिन्दू दर्शनमा हामीले मन्त्रबारे सुनेका छौँ र पढेका छौँ। कुनै पनि वाक्यलाई तपाईँ 1 लाख पटकभन्दा बढी भन्नुहुन्छ भने त्यो मन्त्र बन्छ र त्यसले काम सुरु गर्न थाल्छ।